फुर्सद फुर्सदमा गजल बनाउँछु, शब्द जोडी चिटिक्क महल बनाउँछु। फुर्सद फुर्सदमा गजल बनाउँछु, शब्द जोडी चिटिक्क महल बनाउँछु। केही दिन प्रतीक्षा गर्नुहोस् साथीभाइ, केही दिन प्रतीक्षा गर्नुहोस् साथीभाइ, कसम यो हृदय अटल बनाउँछु। धरतीमै साहित्यको बरसात बनाउने, धरतीमै साहित्यको बरसात बनाउने, धरतीमै साहित्यको बरसात बनाउने। मोफसलमा कालो बादल बनाउँछु, कसम यो हृदय अटल बनाउँछु। उमेश बिष्ट हुँ म पक्कै केही दुई मत छैन यहाँ। उमेश बिष्ट हुँ म पक्कै केही दुई मत छैन यहाँ। रचना चोर्नेलाई असल बनाउँछु, शब्द जोडी चिटिक्क महल बनाउँछु। फुर्सद फुर्सदमा गजल गजल बनाउँछु। गोदावरी नगरपालिका अत्तरिया कैलालीका गजलकार जो बझाङ बित्थर चिर गाउँपालिका नौधारीका हुनुहुन्छ, उनै गजलकार उमेश बिष्ट उज्जवलज्यूले लेख्नुभएका सुन्दर गजल शेयरहरूसँगै आजलाई कार्यक्रम स्पन्दनको 429औं श्रृङ्खलाको दैलो बढार्यौं। श्रोता नमस्कार अनि साहित्यिक अभिवादन गर्दछौँ। धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसैगरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौँ अछामबाट प्रसारित रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसैगरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौँ लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। म हुँ तपाईँकै मनको साथी चन्द्र थापा। श्रोता, सदाको बिहिबार जस्तै आज पनि www.dineshfm.com.np सँगै मोबाइल एप्लिकेसन हाम्रो पात्रोको बाटो हुँदै धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज, अछामबाट रेडियो अछाम 94.8 मेगाहर्ज र लम्की कैलालीबाट रेडियो जनता एफएम 89.1 मेगाहर्ज मार्फत संसारैभरि तपाईलाई भेट्न भनी तपाईका सुन्दर शब्द सिर्जनाहरू लिएर तपाईकै घर आँगनसम्म आइपुगेका छौँ। हो श्रोता, अबको 40-45 मिनट हामी तपाईसँगै रहेर तपाईका सुन्दर शब्द सिर्जनाहरूसँगै पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्म जानेछौँ तपाईका सुन्दर शब्द सिर्जनाहरूलाई बोकेर। यसै क्रमको अर्का सुन्दर शब्द सिर्जनाहरूलाई साभार गरिहाल्छौँ, जुन सुन्दर शब्द सिर्जना हामीलाई साहित्य प्रेमी यमराज खड्काज्यूले भारतबाट लेखेर पठाउनु भएको छ। नेपालमा भने उहाँ अत्तरिया कैलालीमा जन्मनु भएको हो। कर्मको सिलसिलामा भारतमा पुग्नुभएका साहित्य प्रेमी यमराज खड्काज्यूले लेख्नुभएका सुन्दर गजल शेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। उसले बिर्सिनुपर्छ उसका आफन्तले बिर्सिनुपर्छ, उसले बिर्सिनुपर्छ उसका आफन्तले बिर्सिनुपर्छ, मानकी आँखे नहुनेले पनि दूरबीन सम्झिनुपर्छ। उसले बिर्सिनुपर्छ उसका आफन्तले बिर्सिनुपर्छ, मानकी आँखै नहुनेले पनि दूरबीन सम्झिनुपर्छ। यो प्रेम युद्ध हो उसको मेरो हुन दिनुहोस् मित्र, यो प्रेम युद्ध हो उसको मेरो हुन दिनुहोस् मित्र। या त प्रेमका सकिनुपर्छ या त सकिनुपर्छ। तपाईको वर्तमानमा के चलिरहेको सिमानामा, तपाईको वर्तमानमा के चलिरहेको सिमानामा भन्नुहोस् तपाई उभिने कि जनताहरू उभिनुपर्छ। मान कि आँखै नहुनेले पनि दूरबीन सम्झनुपर्छ। हुन त बुद्धलाई जन्माउन खोजेको हुँ मैले पनि, हुन पनि बुद्धलाई जन्माउन खोजेको हुँ मैले पनि, बस दुर्भाग्य ऊ पनि हिटलर भएर जन्मनुपर्छ।
महोदय, तपाईँ आफ्नो अहमता नदेखाउनुहोस्। महोदय, तपाईँ आफ्नो अहमता नदेखाउनुहोस्, नत्र एक दिन तपाईँको अहमता पोखिनुपर्छ, उसले बिर्सिनुपर्छ, उसका आफन्तले बिर्सिनुपर्छ। मान कि आँखै नहुनेले पनि दूरबीन सम्झिनुपर्छ। धेरै धेरै धन्यवाद दिएँ यमराज खड्काज्यूलाई सुन्दर शब्द सिर्जनाहरूका लागि। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना गजल सेयरहरूलाई साभार गर्छौँ। कर्मको सिलसिलामा भारतमा पुग्नुभएका टिकापुर कैलालीका गजलकार अलख निरञ्जन लोहारज्यूले लेख्नुभएका सुन्दर गजल सेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। लगातार चुहिएको चुहियै छ घरको धुरी पनि, लगातार चुहिएको चुहियै छ घरको धुरी पनि, खै किन उसले बुझ्दै बुझ्दैन मेरो मजबुरी पनि। लगातार चुहिएको चुहियै छ घरको धुरी पनि, खै किन उसले बुझ्दै बुझ्दैन मेरो मजबुरी पनि। देशलाई खोक्रो बनाइसके आफ्नै भुँडी भरेर, देशलाई खोक्रो बनाइसके आफ्नै भुँडी भरेर, जनतालाई भने पाउन गाह्रो छ मजदुरी पनि। खै किन उसले बुझ्दै बुझ्दैन मेरो मजबुरी पनि। कहिले बुझ्ने हुन् फुट्नुमा होइन जुट्नुमा बल हुन्छ, कहिले बुझ्ने हुन् फुट्नुमा होइन जुट्नुमा बल हुन्छ। दुश्मनले चलाएको चलाएछ सिमानामा छुरी पनि, जनतालाई भने पाउन गाह्रो छ मजदुरी पनि। विदेशी दलालहरूलाई चिन्नै पर्ने बेला आएको छ, विदेशी दलालहरूलाई चिन्नै पर्ने बेला आएको छ, विदेशी दलालहरूलाई चिन्नै पर्ने बेला आएको छ। आफ्नै इज्जत लुटाउन कसैले दिन्छ र मन्जुरी पनि। यहाँ ठुला बडाहरूकै बालहट देखेर दया लाग्छ, यहाँ ठुला बडाहरूकै बालहट देखेर दया लाग्छ। अझै नै देखिन छोडेन बच्चाको झैँ चुरीफुरी पनि, आफ्नै इज्जत लुटाउन कसैले दिन्छ र मन्जुरी पनि। खै किन उसले बुझ्दै बुझ्दैन मेरो मजबुरी पनि, लगातार चुहिएको चुहियै छ घरको धुरी पनि। लगातार चुहिएको चुहियै छ घरको धुरी पनि, जनतालाई भने पाउन गाह्रो छ मजदुरी पनि। धेरै धेरै धन्यवाद दिन्छौँ टिकापुर कैलालीका गजलकार अलख निरञ्जन लोहारज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ, जुन मुक्तक सेयरहरू हामीलाई वीरजित बोहरा सरोवरज्यूले चुरे गाउँपालिका 6 गेरेडे कैलालीबाट लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन वीरजित बोहरा सरोवरज्यूले लेख्नुभएका सुन्दर मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ। यो यसरी जिन्दगी चल्दैन कि त वार गर कि त पार गर, यसरी जिन्दगी चल्दैन कि त वार गर कि त पार गर, माया गर्छु भनेर मात्रै हुन्न कि त छोड कि त स्याहार गर। यसरी जिन्दगी चल्दैन कि त वार गर कि त पार गर, माया गर्छु भनेर मात्रै हुन्न कि त छोड कि त स्याहार गर। जहिले कुराएको छ तडपाएको छ पागल सोच्यौ कि त, जहिले कुराएको छ तडपाएको छ पागल सोच्यौ कि त, एकोहोरो चल्दैन सम्बन्ध कि त घटाऊ कि त बराबर गर, माया गर्छु भनेर मात्रै हुन्न कि त छोड कि त स्याहार गर। धेरै धेरै धन्यवाद दिन्छौँ वीरजित बोहरा सरोवरज्यूलाई सुन्दर मुक्तक सेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर मुक्तक सेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना गजल सेयरहरूलाई नै साभार गर्छौँ, जुन सुन्दर गजल सेयरहरू हामीलाई झापा दमकबाट पुरुष ल्वाङ्गुन बद्रीज्यूले लेखेर पठाउनु भएको छ। तर यति बेला भने उहाँ कर्मको सिलसिलामा परदेश मलेसियामा हुनुहुन्छ। ढिलो नगरिकन पुरुष ल्वाङ्गुन बद्रीज्यूले लेख्नुभएका सुन्दर गजल शेरहरूलाई नै साभार गर्छौँ। तिमीलाई थाहा छैन यस्तै छ मेरो कथा अनि कहानी। तिमीलाई थाहा छैन यस्तै छ मेरो कथा अनि कहानी। तिमीलाई कस्तो चाहिने हो भन ए सानो मेरो जवानी। तिमीलाई थाहा छैन यस्तै छ मेरो कथा अनि कहानी। तिमीलाई कस्तो चाहिने हो भन ए सानो मेरो जवानी। पहिले केही देखेनौ सबैभन्दा हिरो थिएँ हैन म तिम्रो। पहिले केही देखेनौ सबैभन्दा हिरो थिएँ हैन म तिम्रो। आज आएर के भयो फेरि यस्तो त छ मेरो जिन्दगानी। हिजो मेरो सबै कुरा मन पर्यो भन्ने मान्छे फेरि किन? हिजो मेरो सबै कुरा मन पर्यो भन्ने मान्छे फेरि किन? आज आएर कसको मन पर्नु थाल्यो त्यो रूप र बानी। तिमीलाई थाहा छैन यस्तै छ मेरो कथा अनि कहानी। यही प्रश्न तिमीलाई हिजो सम्म गुणगान गाउने तिमी आज आएर तिम्रो व्यवहारबाट किन हुँदैछु अपमानी। खास कुरा बुझ्न मन भए पनि मलाई दुःख भने छैन। खास कुरा बुझ्न मन भए पनि मलाई दुःख भने छैन। किनकि झन राम्री उही अर्की आउँछिन् मेरो रानी। तिमीलाई कस्तो चाहिने हो भन ए सानो मेरो जवानी। तिमीलाई थाहा छैन यस्तै मेरो कथा अनि कहानी। झापा दमकका गजलकार पुरुष ल्वाङ्गुन बद्रीज्यूलाई धेरै धेरै धन्यवाद। त्यसैगरी अर्का सुन्दर गजल शेरहरू विमला चन्द सानुज्यूका गजल शेरहरू बैतडीकी हुनुहुन्छ उहाँ। यति बेला काठमाडौँलाई आफ्नो कर्मथलो बनाइरहनु भएकी गजलकार विमला चन्द सानुज्यूका सुन्दर गजल शेरहरूलाई नै साभार गर्छौँ। उदास मेरो जिन्दगीमा बहार बनी आऊ प्रिय, उदास मेरो जिन्दगीमा बहार बनी आऊ प्रिय, युगौँ युग पुग्ने गरी चोखो प्रीति लाऊ प्रिय। उदास मेरो जिन्दगीमा बहार बनी आऊ प्रिय, युगौँ युग पुग्ने गरी चोखो प्रीति लाऊ प्रिय। बिलाएका आशा अनि विश्वासका टुसाहरू, बिलाएका आशा अनि विश्वासका टुसाहरू, मेरो दिलको माली बनी हरियाली सजाऊ प्रिय, युगौँ युग पुग्ने गरी चोखो प्रीति लाऊ प्रिय। दुनियाँलाई बुझाउन तिम्रो मेरो कथा व्यथा, दुनियाँलाई बुझाउन तिम्रो मेरो कथा व्यथा, अन्तर्मनका कहानीलाई गीत बनी गाऊ प्रिय। साउने बनी बग्ने सदा नागबेली खोली भन्दै, साउने बनी बग्ने सदा नागबेली खोली भन्दै, दुई मुटुको दोभान पुग्न सदा सदा सुम्साउ प्रिय। तिम्रो मनको बगैँचामा फुल्न मन छ सानो फुल, तिम्रो मनको बगैँचामा फुल्न मन छ सानो फुल, मौरी बनी झुल्न आऊ अघाउँ जी खाउँ प्रिय। युगौँ युग पुग्ने गरी चोखो प्रीति लाउँ प्रिय, उदास मेरो जिन्दगीमा बहार बनी आऊ प्रिय। धेरै धेरै धन्यवाद दियौँ बैतडीकी गजलकार विमला चन्द सानुज्यूलाई। त्यसैगरी अर्का सुन्दर गजल शेरहरूलाई नै साभार गर्यौँ, जुन सुन्दर गजल शेरहरू हामीलाई लोचन फुलको थुङ्गाज्यूले लम्की चुहा कैलालीबाट लेखेर पठाउनु भएको छ। यति बेला भने उहाँ पनि कर्मको सिलसिलामा भारतमा हुनुहुन्छ। ढिलो नगरिकन लोचन फुलको थुङ्गाज्यूले लेखी पठाउनु भएका सुन्दर गजल शेरहरूलाई नै साभार गर्छौँ। उसले डुबायो मलाई सम्झनाको खाल्डोभित्र, उसले डुबायो मलाई सम्झनाको खाल्डोभित्र, र परेछ जिन्दगी अचानो आलोचनाको खाल्डोभित्र।
उसले डुबायो मलाई सम्झनाको खाल्डोभित्र र परेछ जिन्दगी आलोचनाको खाल्डोभित्र। मनभरि सजाउन तन्द्रा बाँड्नलाई पुगोस् अँध्यारो अङ्गालो प्रेम वासनाको खाल्डोभित्र। उज्यालिएको आँगन बैरीको घात लागोस्, उज्यालिएको आँगन बैरीको घात लागोस्, अनि म तडपिरहेँ विडम्बनाको खाल्डोभित्र। अँध्यारो अङ्गालो प्रेम वासनाको खाल्डोभित्र। केही गुमाउँदा आँसुको स्नेहले चुम्ने गाला, केही गुमाउँदा आँसुको स्नेहले चुम्ने गाला, खै किन कसरी पर्यो वेदनाको खाल्डोभित्र, अनि म तडपिरहेँ विडम्बनाको खाल्डोभित्र। चोखो प्रेम भन्दा भन्दै आँसु उपहार दियौ, चोखो प्रेम भन्दा भन्दै आँसु उपहार दियौ, रोएछ फुलको थुङ्गा यातनाको खाल्डोभित्र र परेछ जिन्दगी आलोचनाको खाल्डोभित्र। उसले डुबायो मलाई सम्झनाको खाल्डोभित्र। उसले डुबायो मलाई सम्झनाको खाल्डोभित्र अनि म तडपिरहेँ विडम्बनाको खाल्डोभित्र। धेरै धेरै धन्यवाद दिन्छौँ लोचन फुलको थुङ्गाज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सेयरहरूको अपेक्षा राख्छौँ र अर्का सुन्दर मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ, जुन सुन्दर मुक्तक सेयरहरू हामीलाई एम बोहराज्यूले डोटी बोक्टान गाउँपालिका 1 सिमचौर काटैबाट लेखेर पठाउनु भएको छ। ढिलो नगरिकन एम बोहराज्यूले लेख्नुभएका मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ। उसै निम्ति काम गरी जोस जाँगर जगाएर आएँ, उसै निम्ति काम गरी जोस जागर जगाएर आएँ, भेट्न भनी बोलाई कोट प्यान्ट लगाएर आएँ, पुरानो आनी बानी सब बिर्सिदिएँ आज मैले, पुरानो आनी बानी सब बिर्सिदिएँ आज मैले, राम्रो फिर्ता नराम्रो बानी उसको बनाएर आएँ, उसै निम्ति काम गरी जोस जागर जगाएर आएँ। धेरै धेरै धन्यवाद एम बोहराज्यूलाई। त्यसैगरी अर्का सुन्दर शब्द सृजना गजल सेयरहरूलाई नै साभार गर्छौँ। काठमाडौँबाट चुनु घिमिरेज्यूले आफ्ना सुन्दर गजल सेयरहरूलाई नै लेखी पठाउनु भएको छ। ढिलो नगरिकन काठमाडौँमा बस्नुहुने गजलकार चुनु घिमिरेज्यूले लेख्नुभएका सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौँ। तिमी आगो हुँदा सधैँ म पानी बनेको हुँ, तिमी आगो हुँदा सधैँ म पानी बनेको हुँ, तिम्रो आँसु खस्दा म नै सिरानी बनेको हुँ। तिमी आगो हुँदा सधैँ म पानी बनेको हुँ, तिम्रो आँसु खस्दा म नै सिरानी बनेको हुँ। कसरी भनौँ तिम्रो लायक भइन भनी, कसरी भनौँ तिम्रो लायक भइन भनी, तिमी अन्धो हुँदा हेर्ने म नानी बनेको हुँ। मेरै बैशाखी टेकेर तिमी उचाइ छुँदा, मेरै बैशाखी टेकेर तिमी उचाइ छुँदा, मेरै बैशाखी टेकेर तिमी उचाइ छुँदा, तिम्रै सपनाको निम्ति कमाने बनेको हुँ। तिमी आगो हुँदा सधैँ म पानी बनेको हुँ। न झुक्यौ मेरो समर्पण, न झुक्यौ मलाई नै, न झुक्यौ मेरो समर्पण, न बुझ्यौ मलाई नै, तिमी राप हुँदा शीतल बिहानी बनेको हुँ, तिमी अन्धो हुँदा हेर्ने म नानी बनेको हुँ। तिम्रै खुसीको लागि मौन थिएँ सधैँभरि, तिम्रै खुसीको लागि मौन थिएँ सधैँभरि, आफै रित्तिएर, आफै रित्तिएर तिम्रो जिन्दगानी बनेको हुँ। तिमी अन्धो हुँदा हेर्ने म नानी बनेको हुँ, तिम्रो आँसु खस्दा म नै सिरानी बनेको हुँ। तिमी आगो हुँदा म पानी बनेको हुँ, तिम्रै आँसु खस्दा म नै सिरानी बनेको हुँ। धेरै धेरै धन्यवाद दिन्छौँ गजलकार चुन्नु घिमिरेज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइहरूमा पनि गजलकार चुन्नु घिमिरेज्यूबाट यस्तै यस्तै सुन्दर गजल सेयरहरूको अपेक्षा राख्दै यति बेला भने कार्यक्रममा छोटो व्यापारिक विश्रामलाई जोड्छौँ। छोटो व्यापारिक विश्रामपछि पुनः तपाईँका सुन्दर शब्द सिर्जनाहरूसँगै उपस्थित हुने बाचासहित यति बेला भने कार्यक्रममा छोटो व्यापारिक विश्राम। नजिक नजिक आई म छु भनिहाल्छन्, नजिक नजिक आई म छु भनिहाल्छन्, पिर नगर्नुहोस् तपाईँ म छु भनिहाल्छन्। इमान इज्जत भन्दा पैसा कमाउनुहोस्, दुश्मन पनि हात समाई म छु भनिहाल्छन्। धनगढी कैलालीका मुक्तकार ईश्वर कुँवर साफेज्यूले लेखी पठाउनुभएका सुन्दर मुक्तक सेयरहरूसँगै पुनः तपाईँलाई स्वागत गरे श्रोता कार्यक्रम स्पन्दनमा। कार्यक्रम स्पन्दन सुनिरहनु भएको छ धनगढीबाट दिनेश एफएम र अछामबाट रेडियो अछामसँगै लम्की कैलालीबाट रेडियो जनता एफएम 989.1 मेगाहर्जको तरङ्ग मार्फत एकैसाथ। कार्यक्रम स्पन्दनमा हामी तपाईँले लेखी पठाउनुभएका सुन्दर सुन्दर शब्द सिर्जनाहरूसँगै तपाईँका सुन्दर शब्द सिर्जनाहरूसँगै तपाईँको घर आँगनसम्मको 45 मिनटको साहित्यिक यात्रामा छौँ। यति बेला यसै क्रममा अगाडि अर्का सुन्दर शब्द सिर्जना गजल सेयरहरूलाई नै साभार गर्छौँ, जुन गजल सेयरहरू हामीलाई महेन्द्रनगर कञ्चनपुरबाट हरि सुनारज्यूले लेखेर पठाउनु भएको छ। ढिलो नगरिकन दोधारा चाँदनी वडा नम्बर 3 मा बस्नुहुने गजलकार हरि सुनारज्यूले लेख्नुभएका सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौँ। तिमीले थोपा आँसु झार्यौ दुनियाँले बुझिदिन्छ, मैले आँसुको ताल बुनाए पनि कठै थुनिदिन्छ। मेरो सारा चाहना तिमीतिरै थियो टाढियौ यसै, मेरो सारा चाहना तिमीतिरै थियो टाढियौ यसै, म चिन्तित छु मेरो मनको व्यथा कसले सुनिदिन्छ। तिमीले थोपा आँसु झार्यौ दुनियाँले बुझिदिन्छ। तिम्रो जस्तै मेरो पनि दिल कमजोर थिएन त्यति, तिम्रो जस्तै मेरो पनि दिल कमजोर थिएन त्यति, तिम्रो बलियो हुँदै जान्छ र मेरो किन फुटिदिन्छ। आमा बुबा ईश्वर हुन् जानेर कुरा यथार्थ उसले, आमा बुबा ईश्वर हुन् जानेर कुरा यथार्थ उसले, फेरि लताउँछ कता कता ढुङ्गाहरू पुजिदिन्छ। आज हरि जिउँदो छ भोलि मरेर जाला सत्य हो, आज हरि जिउँदो छ भोलि मरेर जाला सत्य हो, समयको खेल हो याद गर्नेले पनि भुलिदिन्छ। मैले आँसुको ताल बनाए पनि कठै थुनिदिन्छ। म चिन्तित छु मेरै मनको व्यथा कसले सुनिदिन्छ। धेरै धेरै धन्यवाद दियौँ दोधारा चाँदनी वडा नम्बर 3 का गजलकार हरि सुनारज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। त्यसैगरी अर्का सुन्दर शब्द सृजना मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ, जुन मुक्तक सेयरहरू हामीलाई तारानगर धनगढीबाट प्यारे अभिज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन प्यारे अभिज्यूले लेख्नुभएका सुन्दर मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ। उसैको साथ बाँचुन्जेल भर पर्छ मान्छे, उसैको सधैँ बाँचुन्जेल भर पर्छ मान्छे, जो साथ र सहयोगमा टाढा सर्छ मान्छे। उसैको सधैँ बाँचुन्जेल भर पर्छ मान्छे, जो साथ र सहयोगमा टाढा सर्छ मान्छे, जीवनभर साथको आशको सँग गर्नुहुन्छ, जीवनभर साथको आश कोसँग गर्नुहुन्छ। मरेको मुर्दा लिँदा त काँध फेर्ने गर्छ मान्छे, उसैको सधैँ बाँचुन्जेल भर पर्छ मान्छे।
प्यारे अभिज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर मुक्तक शेयरहरूका लागि। त्यसैगरी अर्का सुन्दर मुक्तक शेयरहरूलाई नै साभार गर्यौं, जुन मुक्तक शेयरहरू हामीलाई काजीदाई हिरा श्रेष्ठज्यूले सिन्धुली कनपा 4बाट लेखेर पठाउनु भएको छ। यति बेला भने मरुभूमि भनेर लेख्नुहुन्छ। ढिलो नगरिकन काजीदाई हिरा श्रेष्ठज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई नै साभार गर्छौं। माया प्रीति रूप नसिकाउन यार, माया प्रीति रूप नसिकाउन यार, झिम्काएर आँखा नटिकाउन यार। माया प्रीति रूप नसिकाउन यार, झिम्काएर आँखा नटिकाउन यार, थालैमा खाएर थालैमा चुट्ने मान्छे सक्दिन जुन तारा नझिकाउन यार, झिम्काएर आँखा नटिकाउन यार, माया प्रीति रूप नसिकाउन यार। धेरै धेरै धन्यवाद दिन्छौँ हिरा श्रेष्ठ काजी दाइज्यूलाई सुन्दर मुक्तक शेयरहरूका लागि। त्यसैगरी अर्का सुन्दर शब्द सृजना गजल शेयरहरूलाई नै साभार गर्यौँ, जुन गजल शेयरहरू हामीलाई बालकृष्ण गौतमज्यूले हेटौडा मकवानपुरबाट लेखेर पठाउनु भएको छ। यति बेला भने उहाँ कर्मको सिलसिलामा दोहा कतार भनेर पनि लेख्नुहुन्छ। ढिलो नगरिकन बालकृष्ण गौतमज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। कुसंस्कार र रूढिवादी सबै मिली तोड्नुपर्छ, विकृतिलाई पन्छ्याएर राम्रा मात्रै जोड्नुपर्छ। कुसंस्कार र रूढिवादी सबै मिली तोड्नुपर्छ, विकृतिलाई पन्छ्याएर राम्रा मात्रै जोड्नुपर्छ। जिन्दगीको यात्रा सुखमय बनाउनु छ भने, जिन्दगीको यात्रा सुखमय बनाउनु छ भने साझा फुलबारी सम्झी मिलिजुली गोड्नुपर्छ। दुई दिनको जीवनमा धेरै सङ्घर्ष गर्दा गर्दै पनि, दुई दिनको जीवनमा धेरै सङ्घर्ष गर्दा गर्दै पनि थाहा छैन कसैलाई कहाँ पुगी मोड्नुपर्छ। विकृतिलाई पन्छ्याएर राम्रा मात्रै जोड्नुपर्छ। देशमा रोजगार छैन, परदेश जानै पर्ने बाध्यता। देशमा रोजगार छैन, परदेश जानै पर्ने बाध्यता। यो कस्तो विडम्बना हो, नचाहेर देश छोड्नुपर्छ। कोही बाकसमा फर्किन्छन्, कोही टाइकोटमा, कोही बाकसमा फर्कन्छन्, कोही टाइकोटमा। गरिबले कम्बल सम्झी जुटको बोरा ओढ्नुपर्छ। विकृतिलाई पङ्छ्याएर राम्रा मात्रै जोड्नुपर्छ। थाहा छैन कसैलाई कहाँ पुगी मोड्नुपर्छ। धेरै धेरै धन्यवाद दिन्छौँ हेटौडा मकवानपुरका गजलकार बालकृष्ण गौतमज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। त्यसैगरी अर्का सुन्दर गजल शेयरहरूलाई नै साभार गर्छौँ, जुन सुन्दर गजल नपा 4 कुमालीकोट राजपुर डोटीबाट पश्चिमेली डोटेली लोकेन्द्र कठायज्यूले लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन डोटेली लोकेन्द्र कठायज्यूले लेख्नुभएका सुन्दर गजल शेयरहरूलाई नै साभार गर्छौँ। कहिल्यै जेलबाट छुटेसी कस्तो हुन्छ होला, पुलिस दाइले कुटेसी कस्तो हुन्छ होला। कहिले जेलबाट छुटेसी कस्तो हुन्छ होला, पुलिस दाइले कुटेसी कस्तो हुन्छ होला। अपाङ्ग भनेर हेला गर्छौ ती भाउजूलाई, साँच्चै यी आँखा फुटेसी कस्तो हुन्छ होला। जहाँ गलत देख्यो त्यही हेर्ने मेरो मानी, जहाँ गलत देख्यो त्यही हेर्ने मेरो मानी, एक दिन तिम्रै शरीर लुटेसी कस्तो हुन्छ होला। आगमनमा रुवाबासी चलिरहेकै बेला एक दिन मरेका बाबाको लास उठेसी कस्तो हुन्छ होला। हामीले पनि आफ्नै ठाउँबाट आवाज उठाउँदा, हामीले पनि आफ्नै ठाउँबाट आवाज उठाउँछ, सबै एकै भई जुटेसी कस्तो हुन्छ होला। पुलिस दाइले कुटेसी कस्तो हुन्छ होला, साँच्चै यी आँखा फुटेसी कस्तो हुन्छ होला, साँच्चै यी आँखा फुटेसी कस्तो हुन्छ होला, एक दिन तिम्रै शरीर लुटेसी कस्तो हुन्छ होला। धेरै धेरै धन्यवाद दिन्छौँ डोटेली लोकेन्द्र कठायज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ, जुन मुक्तक सेयरहरू हामीलाई सर्जन ढुङ्गानाज्यूले धनगढी कैलालीबाट लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन सर्जन ढुङ्गानाज्यूले लेख्नुभएका सुन्दर मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ। मुटु नै रित्तिने सुन्यौ भने कुरा कसरी लगाउली, मुटु नै रित्तिने सुन्यौ भने कुरा कसरी लगाउली, लड्दा लड्दै गयो भने छुरा कसरी लगाउली, मुटु नै रित्तिने सुन्यौ भने कुरा कसरी लगाउली, लड्दा लड्दै लाग्यो भने छुरा कसरी लगाउली, यदि म तिम्रो सामु तस्बिर बनेर रहेँ भने, यदि म तिम्रो सामु तस्बिर बनेर रहेँ भने, सधैँ लाउने ती सिन्दुर पोते चुरा कसरी लगाउली, लड्दा लड्दै लाग्यो भने छुरा कसरी लगाउली, मुटु नै रित्तिने सुन्यौ भने कुरा कसरी लगाउली, मुटु नै रित्तिने सुन्यौ भने कुरा कसरी लगाउली, सधैँ लाउने ती सिन्दुर पोते चुरा कसरी लगाउली। गजलकार सर्जन ढुङ्गानाज्यूले धनगढी कैलालीबाट लेखी पठाउनुभएका यिनै सुन्दर मुक्तक सेयरहरूसँगै आजलाई कार्यक्रम स्पन्दनको यो बसाइबाट विदाईका हातहरू हल्लाउनु पर्ने बेला भएको छ। लौ त श्रोता, यतिन्जेलसम्म धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी रेडियो अछाम 94.8 मेगाहर्ज सुनिबसिरहनु भएको तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ र धन्यवाद दियौँ रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुनिबसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आफ्ना सुन्दर शब्द सिर्जनाहरू लेखी पठाउनुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो बिहिबार यही समयमा यही स्टुडियोबाट पुनः तपाईँले माया गरी लेखी पठाउनुभएका तपाईँका सुन्दर शब्द सिर्जनाहरूसँगै उपस्थित हुने बाचासहित आजलाई भने कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।